उकाली चढ्नु, ओह्राली झर्नु, सम्म भिरालो सबै तर्नु, गुनासो केहीको नगर्नु, एकपटक लडे फेरि उठ्नु, फेरि लडे फेरि उठ्नु, हात समाउने कोही आए समाउनु, नत्र कसैको बाटो नहेर्नु, यो लडाइँ आफ्नो लडाइँ हो, लडाइँको सिपाही बन्नु, जिन्दगी जिन्दगी जस्तै जिउनु। धन्यवाद। नमस्ते, मेरो नाम पवन भुसाल। म अहिले लुम्बिनी मेडिकल कलेजमा एमबिबिएस फाइनल इयरमा पढ्दैछु र यो भिडियो चाहिँ मैले जुन इन्ट्रान्स प्रिपेरेसन गरिरहेका भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि केही मोटिभेसन मिल्यो। अब एक्जाम आउनुको लागि जम्मा 1.5 महिना मात्रै बाँकी छ र यो एक्जाम टाइमलाई चाहिँ अब कसरी युटिलाइज गर्ने भन्ने हिसाबले चाहिँ यो भिडियो बनाएको हो। र मैले आफ्नो इन्ट्रान्स प्रिपेरेसन जर्नीमा के कस्तो गल्तीहरू गरेको छु, त्यो गल्तीहरू चाहिँ भाइ बहिनीहरूले नदोहोऱ्याउन् भन्ने हिसाबले पनि यो भिडियो बनाएको हो। र यो भिडियो सुरुवात गर्नभन्दा पहिला चाहिँ मेरो सानो इन्ट्रोडक्सन पनि दिउँ। म चाहिँ पहिलेदेखि नै डक्टर बन्छु भनेर लागेको। म पहिलेदेखि फर्स्ट, सेकेन्ड, थर्ड भइराख्ने मान्छे। म 5सम्म चाहिँ अर्घाखाँचीको गाउँमै पढेको हो। त्यहाँ पनि म फर्स्ट नै हुन्थेँ। त्यसपछि म बुटवल आएर होराइजनबाट एसईईमा स्कुल टप, त्यसपछि प्लस टूमा चाहिँ तिलोत्तमाबाट उत्तीर्ण गरेको थिएँ। त्यसपछि चाहिँ मैले इन्ट्रान्स प्रिपेरेसनको लागि काठमाडौँ नै गएर 4 महिना पढेँ। तर 4 महिना पनि राम्रोसँग इन्स्टिच्युटमा गएर चाहिँ पढेको थिइनँ। र म 1-1.5 महिना चाहिँ इन्स्टिच्युटमा गएर पढेको हो र त्यसपछि चाहिँ आफैले प्रिपेयर गरेको थिएँ। मैले चाहिँ 11 12बाट नै अब आफू डक्टर बन्छु भन्ने पहिलेदेखि नै भएको भएर सरहरूले चाहिँ मलाई नेम भाइबेनको जुन मोडुलहरू हुन्छ, त्यो मोडुलहरू चाहिँ प्रोभाइड गरिराख्नु भएको थियो। त्यो चाहिँ मैले 11 12बाटै पढेको थिएँ र त्यसले गर्दा पछि गएर नाम निकाल्न सहज भएको थियो। तर अहिले चाहिँ धेरै भाइ बहिनीहरूले चाहिँ 11 12बाट नोट मात्रै लेख्नु भएको छ, किताबहरू पनि पढ्नु भएको छैन। त्यो भएर चाहिँ अलिकति गाह्रो भइरहेको छ। र यदि पहिला पनि पढ्नु भएको छैन भने चाहिँ अझै पनि टाइम छ। 1.5 महिनामा धेरै कुरा गर्न सकिन्छ है त। मेरो कतिपय साथीहरू चाहिँ 1.5-2 महिनामा राम्रोसँग पढेर पनि नाम निकालेको छ। तर त्यसो भन्दै गर्दाखेरि चाहिँ त्यति सहज चाहिँ छैन है। यो जर्नी चाहिँ एकदम गाह्रो हुनेवाला छ। यो चाहिँ जर्नी अफ हार्डसिप हो, जर्नी अफ स्ट्रगल हो। यसको लागि चाहिँ एक दिन पढ्ने, अर्को दिन सुत्ने, त्यस्तो गर्ने चाहिँ भएन। लगातार कन्सिस्टेन्सी चाहिँ देखाइराख्नु पर्यो। प्रत्येक घन्टा, 5-6 घन्टा, अब जति सकिन्छ है। यति घन्टा पढेर नाम निक्लिन्छ भन्ने चाहिँ हुँदैन। आफूले जति राम्रोसँग क्याप्चर गर्न सकिन्छ, त्यही अनुसार स्टडी our चाहिँ बढाउँदै जानु पर्यो। अब जति सकिन्छ त्यही अनुसारको स्टडी आवरलाई चाहिँ मेन्टेन गर्नु पर्यो। क्वालिटी टाइम चाहिँ हुनु पर्यो। यति नम्बर अफ आवर्स भन्दा पनि मैले चाहिँ यति कुरा राम्रोसँग पढेँ भन्ने कुरालाई चाहिँ राम्रोसँग याद गर्नु होला। र मैले चाहिँ आफ्नो इन्ट्रान्स प्रिपेरेसन जर्नीमा पहिलेदेखि पढिसकेको, दुई तिनचोटि रिभाइज गरिसकेको भए पनि हाम्रो पालिमा चाहिँ आइओएमको जाँच सरेको थियो। 15 दिन जाँच सरेको बेलामा चाहिँ मैले खासै त्यस्तो राम्रोसँग त्यो माइन्ड डेभिएटेड भयो अथवा के भयो, त्यति बेला चाहिँ खासै राम्रोसँग लास्ट our revision गर्न पाएको थिएन, गरिएन। त्यसले गर्दाखेरि चाहिँ पछि आइओएमको रिजल्टमा पनि ह्याम्पर गरेको थियो र आइओएममा नाम पनि निक्लिएन, केही नम्बरले गर्दाखेरि नाम निक्लिएन। तर मेरो केयुमा चाहिँ फुल स्कलरसिपमा नाम निक्लिया हो र अहिले चाहिँ अब फाइनल इयरमा पुगिसकेको छु। र मैले चाहिँ त्यति बेला अब लास्ट आवरको रिभिजन राम्रो नभएको कारणले आइओएममा चाहिँ सिट नपाएको जुन दुःख छ, त्यो चाहिँ कसैलाई नहोस् भन्नको लागि पनि यो भिडियो बनाएको थिएँ। र मेन कुरा चाहिँ के हो इन्ट्रान्सको लागि भन्दाखेरि हार्डवर्क र डेडिकेसन चाहिँ चाहियो नै। त्यसको अलावा चाहिँ रिभिजन चाहिँ हुनु पऱ्यो है। अब अहिले चाहिँ जम्मा 1.5 महिना मात्रै बाँकी छ। यो 1.5 महिनालाई चाहिँ अब तपाईँहरूले जुनसुकै मोडुलहरू पढिराख्नु भएको छ, जुनसुकै इन्स्टिच्युटमा गइराख्नु भएको छ, इन्स्टिच्युट जानु भएको छैन भने पनि ठिकै छ, घरमा बसेर पढिराख्नु भएको छ भने पनि ठिक छ, तर चाहिँ मक टेस्ट दिनु पऱ्यो। जुन इन्स्टिच्युटहरूले मक टेस्ट लिइराखेको हुन्छ प्रत्येक शनिबार, त्यो चाहिँ दिनु पऱ्यो। आफूलाई चाहिँ कसरी इम्प्रुभ गर्ने, आफ्नो पहिलाको ऱ्याङ्क कस्तो थियो, पहिलाको मार्क्स कस्तो थियो र अहिलेको मार्क्स कस्तो छ, त्यही अनुसार आफूलाई इभ्यालुएट गर्नु पऱ्यो। आफ्नो सर्ट कमिन्सहरू के छ, आफ्नो जुन नेगेटिभ कुराहरू के छ, त्योमा चाहिँ सुधार गर्नु पर्यो र आफू चाहिँ अगाडि बढ्दै जानु पर्यो। अहिले चाहिँ जतिको तति मोडुलहरू हेर्नु पर्यो। यदि एकचोटि भ्याउनु भएको छैन भने, जुन स्टडी मेटेरियलहरू एकचोटि भ्याउनु भएको छैन, जुन नेमको मोडुलहरू छ, निर्वाणाको मोडुलहरू छ, त्यो एकचोटि भ्याउनु भएको छैन भने चाहिँ त्यो भ्याइहाल्नु पर्यो है त। त्यो भ्याएर अनि बल्ल हजुरले रिभिजनतिर लाग्नु पर्यो। अहिले नयाँ कुराहरू पढ्छु, इन्डियन किताबहरू पढ्छु, साथीहरूले त्यो पढाएको छ, यो पढाएको छ भनेर चाहिँ हुँदैन। आफूले चाहिँ जुनसुकै रिसोर्सेस फलो गरे पनि त्यसलाई चाहिँ राम्रोसँग पढ्न सकियो भने चाहिँ बल्ल नाम निक्लिने हो है त। आफूले चाहिँ जुनसुकै मेटेरियल युज गरे होस्, त्यसलाई चाहिँ बारम्बार पढिराख्नु पर्यो।
र अहिले चाहिँ अब 1.5 महिनालाई चाहिँ राम्रोसँग युटिलाइज गर्नु पर्यो। त्यसको साथमा पास्ट क्वेसनहरू यदि गरेको छैन भने चाहिँ पास्ट क्वेसनको बुकहरू पाइन्छ, त्यो पनि भ्याइहाल्नु पर्यो। पास्ट क्वेसन गर्नको लागि चाहिँ जुन इन्ट्रान्स प्रिपेरेसन इन्स्टिच्युटहरूले चाहिँ ओएमआर सिट दिन्छ, जसमा चाहिँ हामीले गोलो सर्कलहरू लाउँछौँ, त्यो सर्कल गर्ने ओएमआर सिट चाहिँ हामीले प्रिन्ट गरेर घरमा लयौँ भने हामीले त्यही मोडलमा चाहिँ सर्कल गर्न सजिलो हुन्छ। पछि हामीले इन्ट्रान्समा पनि त्यही सर्कल गर्ने हो र त्यही सर्कल गर्दाखेरि चाहिँ हामीले बानी पर्छ र त्यही सर्कल राम्रोसँग गर्न जानिएन भने मेरो कतिपय साथीहरू चाहिँ जो ओएमआर सिटमा चाहिँ फिलअप गर्ने बेलामा चाहिँ गल्ती गरेर नाम ननिक्लिएको पनि छ, त्यो गल्ती पनि नगर्नु होला। त्यही भएर अहिलेदेखि ओएमआर सिटमै प्र्याक्टिस गर्ने बानी बसाल्यो भने चाहिँ धेरै सहज चाहिँ हुन्छ। अब पास्ट क्वेसनहरू चाहिँ सबै हेरिसकेको हुनु पर्यो। अब जतिको जति यो बेलामा रिभिजन गर्ने, नयाँ किताब पढ्नेतिर लाग्दिने होइन। अब इन्डियन किताब पढ्छु, यो किताब पढ्छु भनेर कामै छैन है। इन्डियन किताब चाहिन पनि चाहिँदैन। अहिलेको लागि चाहिँ मेन मोडुल्सहरू एनफ छ, मोर देन इनफ छ। हामीले पनि त्यही नै पढेको हो, धेरै जसो दाईहरूले सिनियरले सबैले त्यही नै पढेको हो। तर मैले चाहिँ अब इन्डियन किताब पनि हेर्छु भनेर हेर्न चाहिँ हेरे हो, तर त्यो चाहिँ खासै काम नै नलाग्दो रहेछ। अहिले चाहिँ जुन बेसिक कुराहरू जान्यो भने बल्ल नाम निक्लिने हो है त। अहिले चाहिँ हामी धेरै ठुल्ठुलो कुराहरू पढ्छौँ, यो पढ्छु त्यो पढ्छु भनेर काम नै छैन। हामीलाई जस्ट एउटा सिट चाहिएको हो, त्यो सिटको लागि चाहिँ बेसिक कुरा चाहिँ जान्नु पर्यो। गाह्रो कुरा चाहिँ सबैले बिगार्छ, जुन बेसिक कुरा जुन सबैले जान्ने कुरा छ त्यो कुरा चाहिँ बिगार्नु भएन। त्यो कुरा चाहिँ आफूलाई आयो भने बल्ल नाम निक्लियो। अब काठमाडौँ जाँदाखेरि त्यत्रो 15-20 हजार जना मान्छेहरू हुन्छ, इक्जाम दिन जान्छ, अनि आफूलाई डर चाहिँ लाग्छ। मलाई पनि त्यति बेला डर लागेको थियो, मेरो नाम निक्लिन्छ निक्लिन्न भन्ने कुरामा डर लागेको थियो। तर एउटा डेटर्मिनेसन थियो, त्यो डेटर्मिनेसनले गर्दा हार्डवर्कले गर्दाखेरि पनि अहिले नाम निक्लिएको छ र भाइ बहिनीहरूले पनि त्यही अनुसारको मेहनत गऱ्यो भने अवश्य नाम निक्लिन्छ। डराउनु पर्ने, आत्तिनु पर्ने कुरा केही पनि छैन। र यो चाहिँ एकदम कुरा मनमा लिएर अगाडि बढ्यो भने अवश्य सफल पनि भइन्छ। र यो गल्तीहरू चाहिँ जुन मैले गल्ती गरेको थिएँ त्यो गल्ती चाहिँ नगर्नु। लास्ट आवरमा चाहिँ रिभिजन एकदमै धेरै चाहिन्छ। त्यो रिभिजनले गर्दाखेरि नै नाम निक्लिन धेरै सहज हुन्छ। अहिले चाहिँ नयाँ कुराहरू पढेर केही पनि फाइदा छैन। अहिले चाहिँ डिमोटिभेट भएर साथीले कता घुम्न जाम भन्छ, यो भन्छ त्यो भन्छ भनेर कतै लाग्नु भएन। अहिले चाहिँ जस्ट 1.5 महिना एकदम पढाइमा फोकस हुने, जति धेरै आवरहरू, जति क्वालिटी टाइम आफूले पढाइमा दिन सक्छ त्यो दिने, अनि लास्टमा गएर रिभिजन गर्ने, अनि त्यही नै हो मेन कुरा भनेको। एमसिक्यू भनेर एमसिक्यू मात्रै गरेर चाहिँ नाम निक्लिने होइन है त। जति थ्योरी पढ्यो थ्योरीबाटै बन्ने हो नि त एमसिक्यूहरू। एमसिक्यूहरूको सबै अप्सन त्यो थ्योरीबाटै आउँछ। त्यो भएर धेरै एमसिक्यू गर्छु भनेर एमसिक्यू मात्रै प्र्याक्टिस गरेर पनि काम छैन। क्वेसन चाहिँ अब त्यही किताबमा भएको क्वेसन आउँछ भन्ने चाहिँ छैन। अब नयाँ क्वेसन आइदिन्छ, त्यो चाहिँ कहाँबाट आउँछ? त्यो थ्योरीबाटै आउँछ। त्यही भएर आफ्नो थ्योरी स्ट्रङ भयो भने चाहिँ एमसिक्यू पनि आफै स्ट्रङ हुन्छ। र एमसिक्यूको लागि चाहिँ अब पास्ट क्वेसनहरू हेर्नु पर्यो, मक टेस्टहरू दिनु पर्यो। त्यही गर्दै गयो भने चाहिँ अब 1.5 महिनामा चाहिँ नाम निक्लिन्छ, आत्तिनु भएन। अनि के गाह्रो पर्छ, यो चाहिँ एकदम टफ जर्नी चाहिँ हो। अब नाम निक्लिन्छ निक्लिन्न भन्ने चाहिँ आफूलाई दोधार पनि हुन्छ। कुन बेलामा चाहिँ एकदमै ठुलो हार्ट ब्रेक्स अथवा केही कुरा सक्दैन जस्तो पनि लाग्छ, एकदम नराम्रो पनि लाग्छ, आफ्नो मार्क्स देखेर नराम्रो पनि लाग्न सक्छ। तर त्यो मान्नु भएन, त्यसलाई चाहिँ मोटिभेटिङ फ्याक्टरको रूपमा लिएर अगाडि बढ्नु पर्यो। र केही क्वेसनहरू छ भने चाहिँ हामी फर्दर डिस्कस पनि गरौँला। आगामी दिनमा पनि मैले भिडियो बनाएर यो कुरालाई एड्रेस गर्नेछु। र मैले पनि विगतमा 3-4 वर्षदेखि नै इन्ट्रान्स प्रिपेरेसनको जुन स्टुडेन्टहरू छ उनीहरूलाई काठमाडौँ नभएर बुटवलको इन्स्टिच्युटहरूमा मैले चाहिँ पढाउँदै पनि आएको छु। र यसको बारेमा चाहिँ अब आइडिया भएको भएरै यो आफूले जानेको कुराहरू चाहिँ केही कुरा सेयर गरौँ भन्ने हिसाबले चाहिँ यो भिडियो बनाएको हो। र सबैलाई यही नै कामना गर्छु कि सबैको नाम निक्लियोस् र कोही नआत्तिकन राम्रोसँग इक्जाम दिनु होला, लास्ट आवरको रिभिजन राम्रोसँग गर्नु होला। र हामी फेरि अब मेडिकल कलेजमा भेटौँला है त।